हरिः ओम श्री परमात्मने नमः। श्रीमद् भगवत गीताको तृतीय अध्यायको 24औं श्लोक। आहा, श्री कृष्ण भगवान आफूलाई जिम्मेवार मान्दै यो श्लोक बडा मस्त तरिकाले अर्जुनलाई दिँदैछन्। कर्म किन गर्नुपर्छ, मैले किन कर्म गरिरहेका हुन्छु, यो जो ड्युटिफुल हुनु अर्थात् शास्त्रका आधारमा, वैदिक आधारमा, यी शास्त्रहरूमा आधार मानेर, यी शास्त्रहरूलाई प्रमाण मानेर, यी शास्त्रहरूका निर्देशन र आदेशलाई पालना गर्दै जो हामी कर्तव्य कर्म गर्दछौँ त्यो बहुत ही महत्त्वपूर्ण छ। त्यसले लोकहितलाई, समाजलाई, मानव जीवनलाई र सम्पूर्ण प्राणीहरूलाई हित गर्दछ। र जो श्रेष्ठ पुरुष छ उसको त झनै महत्त्वपूर्ण भूमिका हुनुपर्दछ। अब यो विश्वमा, यो ब्रह्माण्डमा मात्र नभई सम्पूर्ण स्वर्ग, मर्त्य, पाताल तथा विभिन्न कालखण्डहरूमा सबैका लागि श्री कृष्ण भगवान भन्दा ठुला, बढी श्रेष्ठ को हुन सक्छन् र? त्यही भएर श्री कृष्ण भगवान अर्जुनलाई यहाँनिर बडा जबरजस्त ज्ञानको धारा चाहिने पोख्दै हुनुहुन्छ। उत्सीदेयुरिमे लोका न कुर्याम कर्म चेदहं शङ्करस्य च कर्ता स्यामुपहन्यामि मा प्रजा। त यसको सन्धि विच्छेद यसरी छ। उत्सीदेयु इमे लोका न कुर्याम कर्म चेतहं शङ्करस्य च कर्ता स्याम उपहन्यामि इमाः प्रजा। श्रीकृष्ण भगवान आफूलाई जिम्मेवार ठान्दैछन् र सिधा सर्वसाधारणले बुझ्ने भाषामा भन्दैछन्, उत्सिदेयु इमे लोका न कुर्याम कर्म चेतहम। चेत, यदि मैले कर्तव्य कर्म यो धरतीमा मानवहरूका सामने गरेन भने सम्पूर्ण के हुनेछ? उत्सिदेयु इमे लोका, यी सम्पूर्ण लोक या मनुष्यहरू नष्ट भ्रष्ट हुनेछन्। आफूलाई जिम्मेवार मान्दैछन्। यदि मैले शास्त्रविहित, शास्त्रका अनुसार अर्थात् कर्तव्य कर्म गरेन भने यी यस धरतीका सम्पूर्ण मानवहरू नष्ट भ्रष्ट हुनेछन्। कसरी हुनेछन्? शङ्करस्य च कर्ता स्याम उपहन्यामि मा प्रजा। शङ्करस्य दोष लाग्नेछ। शङ्कर दोष भने के हो भने दुईटा विपरीत धर्महरूको मिलन। पहिलो अध्यायमा श्रीकृष्ण भगवानलाई अर्जुनले विशेष बिन्ती गर्दै भनेको थियो, यदि मैले युद्ध गरेँ भने मैले आफन्तजन तथा गुरुहरूलाई मार्दाखेरि पाप लाग्नेछ, साथसाथै यिनकी श्रीमतीहरू अर्थात् नारीहरू चाहिने विधवा भएर कुलधर्म नष्ट हुनेछ, वर्ण शङ्कर दोष लाग्नेछ, पिण्ड लुप्त हुनेछ। विभिन्न थरीका जो ज्ञान दिनुभएको थियो, जो विचारहरू राख्नुभएको थियो अर्जुनले, त्यही कुरालाई यहाँनिर श्रीकृष्ण भगवान भन्दैछन्, यदि मैले कर्तव्य कर्म गरेन भनेपछि के हुनेछ त? लोकहरूको नष्ट भ्रष्ट हुनेछन्। अनि शङ्करस्य च कर्ता श्याम उपहन्यामिमा प्रजा, अनि यी प्रजाहरूको, यी मानवहरूका, यी प्राणीहरूको विनाशक म हुनेछु भनेर, श्याम हुनेछु भनेर श्रीकृष्ण भगवान त्यो हुन सक्ने खतराको जिम्मेवारी आफू लिँदैछन्। त्यो हुन सक्छ भनेर।
त्यही भएर श्रीकृष्ण भगवान कर्तव्य कर्मलाई छोड्नुहुन्न। एकातिर श्रीकृष्ण भगवानले आफ्नो उदाहरण दिँदाखेरि पनि अर्जुनलाई सिकाउन खोजेको भित्री सत्य र वास्तविक ज्ञान के हो भने कर्तव्य कर्म छोड्नु भनेको वर्णशंकरै हो। अर्थात् क्षत्रियको धर्म युद्ध गर्नु र क्षत्रियले युद्ध गरेर जित हारको फलको आशा नराखिकन युद्ध गर्नु, त्यो चाहिँ नि के हो त? शास्त्रहित हो, शास्त्रयुक्त हो, कर्तव्य कर्म हो। यदि अहिले तिमीले यो धर्म युद्ध गरेनौ भने तिमी कर्तव्य कर्मबाट विमुक्त हुन्छौ र शङ्कर दोषका भागी हुनेछौ भन्ने कुरा यहाँनिर श्रीकृष्ण भगवानले अर्जुनलाई बताउँदै हुनुहुन्छ। यो विशेष ज्ञान दिएर अर्जुनलाई चाहिँ नि उनको ज्ञान बिस्तारै कर्मिक रूपमा बढाउँदैछन्। त श्रेष्ठ व्यक्तिहरूले, हाम्रा नेताज्यूहरूले राम्रो काम गर्यो, भ्रष्टाचार गरेन, पाप गरेन, अधर्म गरेन भनेपछि प्रजाहरू पनि त्यस्तै गर्नेछन्। त्यही भएर शीर्षहरू, नेतृत्वहरू, अग्रजहरू अनि कार्यालयका प्रमुखहरू, श्रेष्ठ व्यक्तिहरू जो।